श्री शुकदेव स्वामी भन्नुहुन्छ, पूतनाको मोक्षको कथा जसले सुन्दछ उसलाई प्रेम बढ्दछ अरे, भगवानप्रति प्रेम बढ्दछ अरे। प्रेमले भन्नु राधे राधे। केही दिनपछि भगवान कोल्टे फर्किनु भएछ कि केही दिन बितिसकेपछि अब भगवान कोल्टे फर्किनुभयो। यशोदा माताले झट्टै देखिहाल्नु भएछ, आहाहा आज त मेरो कृष्ण कोल्टे फर्किएको, आज त रोहिणी नक्षत्र पनि परेछ, आज त घरमा उत्सव गर्नुपर्छ भनेर यशोदा माता त उत्सव गर्न तयार हुनुभयो। हेर्नु, भगवानले हाछ्यौँ गरे पनि उत्सव मनाउने, भगवानले हाई गरे पनि उत्सव मनाउने, भगवान मुसुक्क हाँस्नुभयो भने पनि उत्सव मनाउने, भगवान कोल्टे फर्किए पनि उत्सव मनाउने, भगवान बामे सरे पनि उत्सव मनाउने। यशोदा माता त जहिल्यै उत्सव मनाउन तयारी। आज भगवानले कोल्टे फर्किनु भएको उत्सव मनाउन तयार। सब सखीहरूलाई बोलाउनु भएछ, ल आऊ आज हाम्रो घरमा नाच्ने गाउने ढोल नगडा लिएर आऊ, सबैजना आनन्द लिनुपर्छ भन्नुभएछ। सब तयार भए, सब लिएर आए, नाच्ने गाउने बजाउने सब तयार छन्। यता भगवान चाहिँ सुत्नु भएछ। अब भगवान निदाउनु भयो त यसो हेरेको लाला त सुतिसक्यो, अब के गर्ने त मेरो लालालाई? त यताउति हेर्नु भएछ, पर एउटा बैलगाडी गोरु गाडा रहेछ। बुझ्नुहुन्छ गोरु गाडा? हजुर बुझ्नुहुन्छ नि गोरु गाडा भनेको? राधे राधे भन्नु। अब त अहिलेको समयमा देख्न पाइँदैन, अहिले पनि गाउँ गाउँमा काहीँ काहीँ छ गोरुले तान्ने गाडा। त त्यो बैलगाडाको तलपट्टि शीतलमा भगवानलाई बिछौना लगाएर सुताइदिनु भएछ यशोदा माताले। त यशोदा माताले त सुताउनु भयो। यता कंसासुरले त्यही बेलामा एउटा शकटासुर नाम गरेको दैत्यलाई पठाएछन्। त्यो शकटासुरको शरीर थिएन, छाया मात्र। गएर आज त म त्यो पूतनालाई वध गर्नेवालालाई अन्त्य गर्छु भन्दै शकटासुर पुगेर त्यही बैलगाडामाथि बसेछ। भगवान त्यही बैलगाडाको तलपट्टि सुत्नु भएको छ। यता यशोदा माता नाच्न लाग्नुभयो, गाउन लाग्नुभयो, खुब भजन कीर्तन हुँदैछ, आवाज छैन। भगवानको आँखा खुल्यो, मेरै नामको कीर्तन गर्दैछन्, मेरै नाममा भजन गर्दैछन्, मेरै नाममा नाच्दैछन्, अनि मलाई चाहिँ लगेर पर बैलगाडाको मुनि सुताए। अब मैले के गर्ने, रुनु पर्यो भनेर पहिला भगवान रुनुभयो, जोड जोडले रुनुभयो, कोही सुन्दैन, कोही आउँदैन उठाउनलाई। फेरि के गर्ने, यसो हेर्नुभएको त बैलगाडा माथि दैत्य बसेको छ। ए आज त म यसलाई उद्धार गर्छु भनेर भगवानले एक लात मार्नुभएछ बैलगाडामा। बैलगाडा त पल्टिएर शकटासुरको अन्त्य भयो। बोल्नुहोस् गोविन्द भगवानको
जय।
यस्तो आवाज सुनेपछि त यशोदा माता दौडी दौडी आउनुभयो, मेरो लाला मेरो लाला भन्दै आएर अङ्कमाल गर्नुहुन्छ। कसले यस्तो गर्यो, यत्रो भयङ्कर बैलगाडा पल्टाइदियो कसले, धन्न मेरो लालालाई केही भएनछ भनेर चिन्तित। त फेरि कंसासुरले थाहा पायो कि शकटासुरको पनि मृत्यु भयो। तब तृणावर्त नाम गरेको दैत्यलाई बोलाएछ। तृणावर्त दैत्य जो पठाएछन् त्यो जो भमरीको भाँति भयङ्कर भमरी हावा बवण्डर बन्दै घुम्दै घुम्दै वृक्ष उडाउँदै घर उडाउँदै पत्थर उडाउँदै दौडी दौडी पुग्यो। यता भगवान पिँढीमा यसो मैया सुताएर भित्रको काममा लाग्नु भएको, तृणावर्त आएर उडाएर लिएर गयो। भगवान बडो प्रेमले आहा आज त भर्खर सानो सानो भर्खर बामे सर्ने भएको थिएँ, मलाई त हवाई जहाज पठाउनु भएछ कंस मामाले, आकाश माथिबाट सबै हेर्दैछु भनेर हेर्दै हुनुहुन्छ। यो ललिताको घर, यो विशाखाको घर, यो श्रीमङ्गलको घर, यो सुदामाको घर, यो सब हेर्दै हुनुहुन्छ।
तब त्यति बेला जब त्यो तृणावर्तले मथुरातिर लिएर जान लाग्यो, अब भगवानले गला दबाउनु भयो। यस्तो गला दबाउनु भयो तृणावर्तको कि तृणावर्तलाई लाग्यो मैले त पत्थर उठाएँ कि के हो, यस्तो भारी त थिएन त, सानो सानो बच्चै उठाएको, यसले त मेरो गला यसरी दबाउँदैछ कि लाग्छ कि विशाल पत्थर मैले उठाउँदैछु। भगवानले सोच्नुभयो तँलाई म पत्थरमै बजारेर मार्छु। अब गला दबाउँदै दबाउँदै यसरी दबाउनु भयो कि आज गएर तृणावर्त पत्थरमा बजारिएर उसको मृत्यु भयो। यता व्रजवासीहरू लाला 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 कन्हैया कन्हैया भन्दै जाँदै थिए। गएर भगवानलाई देखे, लिएर आए। गाईको पुच्छरले सातो बोलाउँदैछ, ए नारायण मेरो छोराको केही नहोस् है, सातो नजाओस् है भन्दै आमा यशोदा बोलाउँदै हुनुहुन्छ। भगवान चाहिँ मुसुक्क मुस्कुराउँदै हुनुहुन्छ, मै त हुँ नारायण, मेरै नाम लिएर मेरै सातो बोलाउँदैछन् यिनीहरू, थाहै छैन मेरो मैयालाई। भगवानको यस्तो बाल रूप। गएर यशोदा माताले आज स्तनपान गराउन लाग्नुभयो। स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवानले यसरी हाई गर्नुभयो कि भगवानले आफ्नो मुखभित्र सारा ब्रह्माण्डको दर्शन दिनुभयो। पृथ्वी, जल, वायु, आकाश, अनेक ग्रह नक्षत्र सब छन्। मैयाले यसो देख्नुभयो, आत्तिनुभयो, आज मैले मेरो छोराको मुखभित्र के देख्न पुगेँ। आत्तिएर आँखा बन्द गर्नुभयो। भगवानले सोच्नुभयो मैयालाई डर लाग्यो, त्योभन्दा योग मायाको प्रतापले फेरि मैयाले बिर्सिने बनाइदिनुहोस् भन्नुभयो। फेरि यशोदा माता होइन म त भ्रममा परेछु भनेर फेरि स्तनपान गराउँदै हुनुहुन्छ। यसरी भगवानले अनेक लीला गर्दै भगवान अब 1 वर्षको हुनुभयो। 1 वर्षको भएपछि गर्ग गुरु आउनुभयो नाम राख्नलाई। बल्ल 1 वर्षमा भगवानको नाम राख्ने संस्कार भयो। गर्ग गुरु आउनुभयो कसको नाम राख्न? रोहिणीको पुत्रको नाम राख्न आउनुभयो। तर रोहिणीको पुत्रको साथमा आज स्वयं भगवान श्री नारायण स्वरूप भगवान श्री कृष्ण पूर्ण पुरुषोत्तमको पनि नामाङ्करण संस्कार गर्नुहुन्छ। र पहिले बलराम भनेर रोहिणीका पुत्रको नाम राख्नुभयो र कृष्ण भनेर भगवानको नाम राख्नुहुन्छ। जो कृष्ण सबैलाई आकर्षित गर्नेवाला, जो कृष्ण सबैलाई प्रेम बर्साउनेवाला, जो कृष्णले एकचोटि मात्र पनि, हेर्नुहोस् है, भगवानलाई माखन चोर मात्रै भनिँदैन, चित्त चोर पनि भनिन्छ। के भनिन्छ रे? अलि जोडले भन्नु, के भनिन्छ रे? चित्त चोर। माखन चोर मात्रै भनिँदैन, चित्त चोर पनि भनिन्छ भगवानलाई। भगवानले चाहनु भने यति छिटो चित्त चोर दिनुहुन्छ नि, आहाहा, त्यो प्रेममा त सब पागलै हुन्छन्। फेरि भगवान चित्त चोर, चोरको एक नम्बर श्रेणीमा। आज भगवान जसको नाम कृष्ण, जो आफूतिर आकर्षित गर्नेवाला, चित्त चोर्नेवाला, उनै प्रभुको नाम यहाँ गर्ग गुरुले राख्नुहुन्छ। अगाडि भगवान बढ्दै जानुभयो त मैयालाई भन्नुभएछ, मैया अब मलाई गौचरणको लागि अनुमति दिनुहोस्, म गाई चरण गर्न चाहन्छु, गौ माताको म सेवा गर्न चाहन्छु, गौ मातालाई लिएर वन वनमा गएर म गौचरण भगवानको सेवा गर्छु, गोपाल बन्न चाहन्छु, साना साना बछडालाई लिएर जान्छु, ती साना साना बछडाको पनि खुब प्रेमले बंसीको माध्यमले भजन सुनाउँछु, कीर्तन सुनाउँछु, मलाई वन गमनको गौचरणको आदेश देऊ। यशोदा माताले गोपाष्टमीको दिन आज शुभ साइत गरेर भगवान श्री कृष्णलाई गौ माताको चरणको लागि पठाउन लाग्नु। मैयाले सानो सानो जुत्ती बनाउनु भएछ, खुट्टामा लाउने जुत्ती। अनि यो जुत्ता लगाएर जाऊ, वनमा काँडाहरूले घोच्न सक्छ, तिमीलाई कठिन हुन सक्छ, यो लगाएर जाऊ भनेर निकाल्नु भएको। भगवान के भन्नुहुन्छ? मलाई जुती लगाइदिने भए नि मैया सबै गाईलाई पनि जुती बनाइदिनु पर्यो। ल हेर्नुहोस् त, भगवान के भन्नुहुन्छ? मलाई जुत्ता बनाइदिने हो भने, मैले जुत्ता लाएर जानुपर्छ भने गौ मातालाई पनि जुत्ता लगाइदेऊ। भगवान अगाडि यशोदा माता भन्नुहुन्छ, गाईलाई काहीँ जुत्ता लाउने हुन्छ? पशुलाई काहीँ जुत्ता लाउने? भगवान रुनुभयो, गाईलाई पशु नभन, गाईलाई आमा भन। गाई गौ माता हो, म त त्यही गौ माताको सेवा गर्न आएको गोपाल, ग्वाला, गोठाला, अनि तिमी यसलाई पशु नभन। म गौ माताले चरण पादुका लाउनुहुन्छ भने लाउँछु, होइन भने म त यत्तिकै जान्छु भन्नु। मैया हाँस्नुभयो, ठिक छ जाऊ लाला भन्नुभयो। राजा भगवान सबै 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 सखाहरूको साथमा वनमा गौ माताको सेवा गर्न प्रस्थान गर्नुहुन्छ। कृष्ण कन्हैयालालको हरि।
जय हो।
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
कृष्णजी तिमी कहाँ छौ?
वृन्दावनमा गौ, वृन्दावनमा गौ
भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
वृन्दावनमा गौ
भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? जय हो।
श्री राधे। जीवन सारा तिमीलाई अर्पण, आई प्रभु, आई प्रभु देऊ न दर्शन वृन्दावनमा गौ, वृन्दावनमा गौ
भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
वृन्दावनमा गौ
भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
कहाँ देखौँ कहाँ भेटौँलाई रानी कृष्ण तिम्रो, कृष्ण तिम्रो छ झल्को लाइरहने वृन्दावनमा गौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
वृन्दावन बिहारी लाल की गौ माता की श्री वृन्दावन धाम की आजको आनन्द की
जय हो। जय। जय हो। जय हो।
सबैजना बसौँ। यसरी भगवानले गौमाता गौचरणको लागि अगाडि बढ्नुहुन्छ। भगवान कहिले बाछोको पुच्छरमा झुन्डिने, कहिले साना साना कुकुरका बच्चा बोकेर ल्याएर भान्सा रसोईमा राखिदिने, कहिले मैयाले भर्खर श्रृङ्गार गरेर स्नान गरेर सजाएर राखेको गएर हिलोमा गएर खेल्दिने, अनेक अनेक लीला गर्नुभयो, अनेक लीला गर्नुहुन्छ। अघि बढ्दै गएपछि भगवानले अब माखन चोरी लीला गर्नुहुन्छ। सबैको घर घरमा गएर, गोपीहरूको घर घरमा गएर आफ्ना साथीहरू ग्वाल बाल सबलाई लिएर गएर सबको घरमा माखन चोरी चोरी खाने। भगवानको पनि अनौठो अनौठो रूप छ, हेर्नु त, अनौठो अनौठो लीला छ। जो भगवानलाई 84 व्यञ्जन दिँदा भगवान खानुहुन्न, कहिलेकाहीँ दुर्योधनको घरमा गएर खानु भएन, त्यही 56 भोग लगाएर पर्खेर बस्छन्, भगवान आउनुहोस्। कति भक्त दिनै पछि भगवानलाई लड्डु माखन चढाउँछन्, तर वृन्दावनका गोपीहरू कति भाग्यमानी, एक गिलास मोही दिन्छु तिमीलाई, दिनभरि नाच भने पनि भगवान दिनभरि नाचिदिनुहुन्थ्यो। कति भाग्यमानी होला हेर्नु त। भगवान गोपीहरूको प्रेम यस्तो थियो कि आज कृष्णले दिनभर नाच्यो भने बेलुका एक गिलास मोही दिन्छु भन्नुहुन्थ्यो। भगवानको घरमा कमी भएको होइन, भगवानको घरमा 5 लाख धेनु थियो, एक दुईवटा गाई हो र 5 लाख, 5 लाख गौमाता भएको व्यक्तिलाई गोपीको घरमा गएर माखन चोरेर खानु पर्थ्यो? पर्दैन थियो नि हजुर, घरमै थियो, सर्वस्व थियो। तर गोपीको प्रेम जो थियो त्यो प्रेमको लागि भगवान चोरी गर्न गइदिनु भयो, त्यो प्रेमको लागि भगवान दिनभरि नाचिदिनु भयो। त्यही प्रेमको लागि भगवानले हेर्नुहोस् त आज गोपीहरूको घर घरमा माखन चोरी खाइदिनु भयो। बार सम्झाउनुहुन्छ, लाला तिमी यो चोरी छोड। भगवान भन्नुहुन्छ ठिक छ, चोरी त छोड्छु तर एउटा शर्तमा। के शर्तमा? त्यो बर्सानाकै छोरी छ नि राधा, त्योसँग मेरो बिहे गरिदिने भने छोड्छु। भगवान भर्खर 6 वर्षको हुनुहुन्छ, 5 वर्षको। मैया हाँस्नुहुन्थ्यो, बडो सुन्दर भाव, त्यो बाल लीला बडो आनन्ददायी। आज मैया खुब सम्झाउनुहुन्छ। माखन चोरी लीला भगवानको सब गोपीको इच्छा पुरा गर्नुभयो। र अगाडि भगवानले एक दिन अनेकौं लीलाहरू गर्दै हुनुहुन्थ्यो। एक दिन सखाहरूको साथमा ब्रह्माण्ड घाटमा पुग्नु भएछ भगवान। र त्यो ब्रह्माण्ड घाटमा पुगिसकेपछि भगवानले त्यहाँको चाहिँ माटो उठाउनुभयो र जसरी माखन खानुहुन्थ्यो नि कुपु कुपु गरेर त्यो सबै माटो खाइदिनु, ब्रह्माण्ड घाटको माटो। भगवानले माटो खाएको देखेर सखाहरू छक्क परे, होइन यसलाई त आमाले दिन रात माखन खुवाउनुहुन्छ, दिन रात मिठो मिठो भोजन बनाएर खुवाउनुहुन्छ, त्यति मात्र होइन गोपीको घर घरमा गएर खान्छन् र पनि आज माटो खाँदैछ। यो त लगेर सुनाउनु पर्छ यशोदा मातालाई। सखा गएछन्, गएर भनेछन् मैया आज हजुरको लालाले के गर्यो थाहा छ? ब्रह्माण्ड घाटमा गएर माटो खायो, माटो अलिअलि खाएको र खाना खाए जसरी खायो। अब यशोदा मैयालाई क्रोध आयो, किन यसलाई मैले खाना नदिइराखेको छु, दिनभर उसकै लागि भोजन तयार गर्छु, दिनभर उसकै लागि माखन तयार गर्छु, दिनभर बिहान उठेदेखि बेलुकासम्म उसकै भोजन तयारमा लागेको छु रसोई घरमा, अनि मेरो छोरो गएर ब्रह्माण्ड घाटमा माटो खाएर आउँछ, आज त म छोड्दिनँ। हातमा एउटा लट्ठी बोक्नुभयो, जानुभयो। गएर हेर्नुहुन्छ, सोध्नुहुन्छ तिमीले माटो खायौ? भगवान भन्नुहुन्छ नाहम भक्षितवानम, मैले खाएको छैन मैया, मैले खाएको छैन। अब मैले खाएको नखाएको यो साथीहरूलाई सोध्नु त यिनीहरूले भनिहाल्छन् नि मैले खाएको छैन। त साथीहरूले के भने? सखाहरूले, हामीले त यसलाई नखाऊ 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 भनेको यसरी खाएको लाग्छ कि 5 दिनदेखि खानै खाएको छैन, यसरी खायो। अब मैयालाई क्रोध आयो, ल लाला भन, झुट नबोल त, तिम्रो सखाहरूले खाएको। भगवान भन्नुहुन्छ मैया साँच्चीकै मैले माटो खाएको छैन, मेरो भाइ मेरो दाई बलरामजीलाई सोध्नु न एकचोटि। त बलरामजीलाई सोध्नुहुन्छ मैया, बलराम मेरो कन्हैयाले माटो खाएको हो कि होइन भन। बलरामजी भन्नुहुन्छ मैया म त हार माने, नखाऊ नखाऊ भन्दा भन्दै दुई दुई हातले खायो। अब मैया भन्नुहुन्छ त्यसो भए तिमीले माटो खाएकै हो। त भगवान भन्नुहुन्छ त्यसो भए मेरो मुखमा हेर्नु त मैया, म मुख खोलेर देखाउँछु, हजुर हेर्नुहोस् मैले माटो खाएको छु कि छुइनँ। त भगवानले मुख खोलेर जब देखाउनु भयो, मैयाले त्यहाँ अद्भुत देख्नुभयो, पृथ्वी त्यहीँ, सूर्य त्यहीँ, चन्द्रमा त्यहीँ, आकाश त्यहीँ, संसार देख्नुभयो।
भगवान जताउन चाहनुहुन्छ मैया, हजुरलाई लाग्छ कि हजुरको लाला एउटा सानो बच्चा हो, तर यो पूर्ण पुरुषोत्तम त्यो कृष्ण जसको रोम रोममा यो पृथ्वी त लाखौंवटा अडिएको छ, एउटा दुईटा होइन, लाखौं लाख पृथ्वी छन्। त्यो ब्रह्माण्डको अधिपति त्यो कृष्ण आज मुख खोलेर भगवानले ब्रह्माण्डको दर्शन गराइदिनु भयो मैयालाई। मैया आत्तिनु भयो, मैले आज यस्तो हतार हतार आत्तिएर नेत्र बन्द गर्नुभयो। भगवानले सोच्नुभयो मैले त म भगवान हो भनेर देखाउनु हुँदैन। अहिले योग मायालाई बोलाउनु भयो, त्यो अगाडिको कुरा सबै बिर्साइदिनु भयो योग मायाले। मैया त हतार हतार लालालाई समातेर घर लिएर जानुहुन्छ। यसरी दुई पटक भगवानले यशोदा मातालाई आफ्नो मुखमा ब्रह्माण्डको दर्शन गराइदिनुहुन्छ। कृष्ण कन्हैयालालको
जय।
द्रोणाम प्रवरो धरया सह भार्यया करिष्यमाणादेशान् ब्रह्माणस्तमुवाचः। द्रोण र वसुधा नामका दुई पति पत्नी ब्रह्माजीको सभामा नाच्ने र गाउने काम गर्थे रे। एक दिन यी दुवैले नाच्ने गाउने क्रममा एक अर्कालाई हेरेको हेरै भएछन्, लट्ठ परेर हेरेछन् कि ब्रह्माजीलाई क्रोध आएछ, श्राप दिनुभयो, तिमीहरू दुवैजना पृथ्वी लोकमा गएर यशोदा र नन्द बाबा मनुष्यको जीवन प्राप्त गरो, जाऊ। तब यिनीहरूले क्षमा मागेपछि ब्रह्माजीले भन्नुभयो, चिन्ता नगर, तिमीहरूको घरमा भगवान 11 वर्षसम्म भगवानको बाल रूपको आनन्द तिमीहरूले लुट्न पाउनेछौ, जाऊ भनेर पठाउनु भयो। यशोदा माताको गर्भमा जन्मिनु त भएन, तर हुर्किन त्यहाँ आउनुभयो। जन्म लिन साथ रातारात भागेर भगवान आउनु पर्यो नि। जे हुन्छ भगवानकै लीला चल्छ। त यहाँ आज यसरी सुखदेवजी वर्णन गर्नुहुन्छ। अगाडि एक दिन बिहानको समय छ, यशोदा माता बिहान ब्रह्म मुहूर्तमा उठेर मेरो कृष्णको लागि, मेरो लालाको लागि भनेर दही मन्थन गर्न लाग्नुभयो। दही मन्थन गर्दै हुनुहुन्थ्यो, भगवान उठेर आएर काखमा बस्दिनु भयो। त काखमा बसेपछि यशोदा माताले भन्नुभयो, बाबु निद्रा लागेन, बिहानै उठ्यौ? भगवान भन्नुहुन्छ, मैया मलाई जोडले भोक लागेको छ, मलाई माखन दिनु। यशोदा माता भन्नुहुन्छ, माखन भर्खर दही मन्थन गर्दैछु, अहिले त माखन बनेको छैन, तर हिजोको माखन छ, म हिजोको माखन दिउँ भन्नुभयो। भगवान भन्नुहुन्छ, मलाई माखन दिने भए यही ठेक्काभित्रबाट निकालेर देऊ। अहिले मैया भन्नुहुन्छ, बाबु अहिले तयार छैन, बरु आऊ स्तनपान गर भनेर गराउँदै हुनुहुन्थ्यो। स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवानले यसो कुनाबाट देख्नु भएछ, आगोमा बसालेको दुध त उम्लेर पोखिँदैछ। मैयाले बिहान बिहान उठेर आगोमा दुध बसाल्नु भएको उम्लेर पोखिँदैछ। त भगवानले सोध्नु भएछ, मैया दुध ठुलो कि पुत्र ठुलो? अब मैयालाई के थाहा कि आगोको दुध उम्लिँदैछ। यशोदा माता भन्नुहुन्छ, दुध कहीँ ठुलो हुन्छ, मेरो लागि त मेरो छोरा ठुलो, मेरो पुत्र ठुलो, त्यसो भए उम्लिरहोस् भनेर छोडिदिनु भयो। भगवान दुध पान स्तनपान गर्दै हुनुहुन्थ्यो। त्यही बेला यशोदा माताकी एक सखी आएछन्, आएर भनेछन्, यशोदा तिमीले आगोमा बसालेको दुध त उम्लेर पोखिँदैछ त। यति मात्र सुनेको हतार हतार कृष्णलाई भुइँमा राखेर दौडिनु भयो, गएर दुध चलाउँदै हुनुहुन्थ्यो। यता भगवानले सोच्नुभयो, ए अघि भर्खर पुत्र ठुलो भन्ने, अहिले दुध ठुलो भयो, आज त म सब मटका फोड्छु भनेर भएभरका मटका बोकेर लगेर आँगनमा फाल्दै आउँदै मटका उठाउँदै लगेर फाल्दै सबै भएका ठेका भाँडा सब फोड्नु।
अनि त्यो माखन, हिजोको जो माखन थियो त्यो माखन बोकेर गएर ओखलको छेउमा बसेर खान लाग्नुभयो। यसरी भगवानले आज सब ठेका भाँडा फोड्दै गएर ओखलको छेउमा गएर माखन खाँदै हुनुहुन्छ। कृष्णचन्द्र भगवानको
जय हो,
आजको आनन्दको भक्तवत्सल भगवानको दही चोरी खाने ठेका भाँडा फुटाउने कृष्ण तिम्रो यो बानी कहिल्यै नजाने।
जय हो, जय। दही चोरी खाने ठेका भाँडा फुटाउने कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
दही चोरी खाने भाँडा फुटाउने कृष्ण तिम्रो
दही चोरी ठेका भाँडा फुटाउने
ठेका भाँडा फुटाउने कृष्ण तिम्रो यो बानी कहिल्यै नजाने।
कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
कृष्ण तिम्रो यो बानी कहिल्यै नजाने।
कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला,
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 कति छिट्यौ बिर्स्यौ कृष्ण नौनी घिउको डल्ला, कति छिट्टै बिर्स्यौ कृष्ण नौनी घिउको डल्ला।
कति छिटो बिर्स्यौ कृष्ण नौनी घिउको डल्ला।
दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा कृष्ण तिम्रो यो बानी कहिल्यै नजाने।
दही चोरी खाने ठेका भाँडा फुटाउने कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने।
कन्हैयालालको, माखन चोर भगवानको बसौँ सबैजना, धेरै कथा बाँकी छ है।
जय हो। जय होस्।
छोटो सम्मान जोडेर फेरि हामी बाल मुकुन्दको कथामा प्रवेश गर्छौँ।